कुमारिनी होइन म भन्ने कुरा चाहिँ हामीले लगेर त्यो ठाउँमा मात्रै राख्यौँ क्या त्यो शब्दलाई। तपाईँले शब्दकोश पढ्नु भएको छ? शब्दकोशमा के भनिएको छ? 12 वर्षसम्मका अविवाहित कन्यालाई चाहिँ कुमारी भनिन्छ। तर हाम्रा कलाकार त त्यतिभन्दा माथि नै उठेका होलान्। र अर्को कुरा यहाँनिर भन्न त जे पनि भन्न सकिन्छ होइन, तर म चाहिँ के भन्छु भने फिल्मको कथावस्तु के छ, कथावस्तुमा त्यो कलाकारले कस्तो खालको क्यारेक्टर निर्वाह गरेको छ, त्यो कथा लिभिङ टुगेदरको कथा हो कि होइन, त्यसका थाहा नै हुँदैन नि त।
ओके, त्यो मुभी नहेरे त थाहा नै लाग्दैन।
तर सरस्वती हेर्दाखेरि यस्ता कमेन्टहरूले पनि मलाई त नेगेटिभ कमेन्टले झनै धेरै ऊर्जा दिन्छ।
कति strong lady, yes.
Negative positive सबै कुरालाई लिएर हिँड्नुपर्छ। त्यो नेगेटिभ पोजिटिभ तार पनि नजोडिकन नहुने रहेछ लाइफ भने जस्तै।
लाइट बल्छ,
सर सर लाइफ यसो भयो भने त त्यो इसिजी गर्दाखेरि हुन्छ नि मुटुको अप्स एन्ड डाउन भएन भने लाइफ पनि मजा आउँदैन अरे के।
डेड हो त्यो भनेको।
त्यस्तै लामो लाइन मात्रै भयो भने त त्यो मान्छे डेथ हुन्छ भने जस्तै म चाहिँ के भन्छु, अप्स एन्ड डाउन आइरहनुपर्छ सबै कुरामा।
तर कलाकारिता क्षेत्रमै रहनुभएको हाम्रो ज्योति मगर दिदीले चाहिँ स्ट्याटसै लेख्नुभयो होइन, म त्यो यहाँलाई पढेर पनि सुनाउँछु।
हजुर,
बिस्ताराले पोल्यो, 3 महिने सुई लाउँछे जस्ता गीतहरूले समाज भड्किलो भयो भन्दै भुक्नेहरूले छक्का पन्जाको गीत बिहे भएको छैन म कुमारी पनि होइन भन्ने गीतलाई पनि कुन रूपले लिए होलान्? यो गीतको भाव बुझे कि बुझेनन् क्या हो? बाई the way यो गीत पनि बिहे गरेको छैन तर सम्भोग गरेको छु भने त हो नि, खोइ संस्कारीहरू भुक्दै भुकेनन् त भनेर दिदीले आफ्नो फेसबुकमै लेख्नुभयो होइन।
मैले अघि नै त्यसको जवाब दिइसकेको छु।
एन्सर दिइसक्नु भयो।
त्यस कारणले गर्दा अब ज्योतिजीलाई पनि मेरो धन्यवाद भन्छु म उहाँलाई। उहाँले अब यो सबै कुरा लेख्नुभयो, तर त्यहाँ सम्भोगको मात्रै कुरा उहाँले जोड्न खोज्नु भएको छ। कुमारीको अर्थ, शाब्दिक अर्थ धेरै कुराहरू छन् र फिल्मसँग रिलेट भएको हुनाले, गीत भएको हुनाले चाहिँ फिल्म नै हेरिदिन म आग्रह गर्छु। ज्योतिजीलाई पनि त्यही भन्न चाहन्छु। Thanks for suggest होइन।
हो नि,
त्यही
त्यहीबाट त्यही गीतको मुनि आएको कमेन्टबाट एउटा कमेन्ट पनि लिएको छु मैले, दिदी आउँदै हुनुहुन्छ भनेपछि होइन, दिपाश्रीलाई सुहाउँदो शब्द रहेछ, बिहे भएको छैन म कुमारी पनि होइन म भनेर एकजनाले कमेन्ट गर्नुभएको छ।
मेरो फिल्मको पात्रलाई सुहाउने गीत हो यो, मलाई सुहाउने भन्दा पनि मेरो पात्रलाई सुहाउने गीत हो। र यहाँहरूलाई म असोज 24 गते निमन्त्रणा गर्न चाहन्छु। छक्का पन्जा 5 असोज 24 गते फुलपातीको दिन लाग्छ, त्यसपछि तपाईँहरू छर्लङ्ग हुनुहुन्छ।
जितु दाई लामो समय यहाँहरूकै टिममा रहेर काम गर्नुभयो होइन, र जितु दाईकै फिल्मसँग यहाँहरूको जुध्यो भन्ने कुराहरू नै आए, माग्ने दाईले स्ट्याटस लेखेर हटाउनु पनि भयो। या हिजो मात्रै प्रकाश सुवेदी दाईले भन्नुभयो कि यहाँहरूकै दबाबमा चाहिँ उहाँले स्ट्याटस हटाइएको हो भन्ने कुराहरू पनि आए। खास के हो दिदी यो अन्तिम क्वेसन?
स्ट्याटस हटाएको त मलाई थाहा छैन, तर अब फिल्महरू धेरै बनिरहेछन् होइन, त्यस कारणले गर्दा जितु भाइ अहिले आएछ, अर्को दाइ आउँथ्यो होला, भाइ थपियो, त्यति नै हो। स्वीकार गर्नुपर्छ, स्वागत गर्नुपर्छ होइन। फिल्म जसको राम्रो छ, जसको कथावस्तु राम्रो छ, त्यसैले नै दर्शकले वाह वाह गर्नुहुन्छ, उहाँहरूले त्यसरी नै रुचाउनुहुन्छ। भनेपछि जितु भाइ आएछन्, तर उहाँको डेट चाहिँ तिहारमा छ भनेर सुनेको थिएँ मैले। अपरझट आउँदा चाहिँ ओहो किन भाइ आएछ जस्तो लागेको थियो। भाइ आयो, दाइ आउँथ्यो होला नि, भाइ आयो, भाइलाई स्वागत छ।
कति इजी।
भनेपछि स्ट्याटस माग्ने दाईको स्ट्याटस यहाँहरूको दबाबमा हटाइएको होइन?
होइन होइन, त्यस्तो होइन, हटाएको छ र मलाई त पनि थाहा छैन।